हेलो साथीहरू, दर्शन नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। आज चाहिँ नयाँ भ्लगको साथ उपस्थित भएको छु र आज छुट्टीको दिन, आज चाहिँ सेलरी आएको छ भनौँ न, र ब्याङ्कतिर जाँदैछु। अब यसो पैसा सैसा पठाउनु पर्यो होइन घरतिर, त्यही भएर ब्याङ्क जाँदैछु साथीहरू है त। अब हजुरहरूले कस्तो लाग्छ, कस्तो हुन्छ बाटोको यात्रा म देखाउँछु हजुरहरूलाई। र साथीहरू बाहिरतिर चाहिँ अहिले पुरा है गर्मी, घाम लागिरहेछ, हैरान छ घाम लागेर। र म चाहिँ अहिले बाहिर बसिरहेको छु, गाडी बोलाउँदैछु साथीहरू, ग्र्याबमा जानुपर्छ। यता चाहिँ ग्र्याब गरेर ग्र्याब गर्दैछु। गाडी आइहाल्छ, गाडीमा बसिरहेको छु, गाडीमा बसेर गइरहेको छु। र यहाँदेखि मेब्याङ्कदेखि अर्को ब्याङ्क जानुपर्छ। र साथीहरू अहिले मैले भर्खर पैसा निकालेर सक्यो, पैसा निकालेर बसिरहेको छु, गाडी ग्र्याब गरिरहेको छु अर्को ठाउँ पैसा हाल्न जानुलाई। गाउँघरतिर घरतिर पैसा हाल्नु पऱ्यो होइन, कमाएर यहाँ एक दिन चाहिँ हुन्छ आफ्नो पास, अर्को दिन हाल्नै पऱ्यो। पैसा निकालेँ भर्खर र गाडी कुरिरहेको छु साथीहरू। यो गाडी कुरेर अब सबैको ड्युटी छ, आज मेरो मात्रै छुट्टी, अनि एक्लै गइरहेको ब्याङ्कतिर। र अहिले यता पुगेर देखाउँछु म। पैसा हाल्नु है भर्खर गाडीमा बसेर। र साथीहरू म अहिले अब ब्याङ्क भर्खर आइपुगेँ यतातिर, अब पैसा हाल्नुपर्छ होइन। भर्खर रोडमा छु नि त, भर्खर गेलाङ पत्ता, यो चाहिँ हाम्रो पैसा हाल्ने ठाउँ, यो चाहिँ गेलाङ पत्ता भन्छ होइन, गेलाङ पत्ता आएको छु म चाहिँ अहिले। र साथीहरू यता चाहिँ हाम्रो यो गेलाङ पत्तामा चाहिँ छ पैसा हाल्नुपर्ने। हाम्रो यहाँ चाहिँ रियाएफ होइन, रिया अनि आइएमई पनि हुन्छ। अनि यहीँ हामी आउँछौँ आइएमई गर्न, त्यहाँनिर छ रिया। र हामी यहीँदेखि हाल्छौँ नेपाल पैसा पराए। र एक्लै छु यतातिर आज। यो चाहिँ गेलाङ पत्ता। र अब पैसा हालेर सक्यो, काम के छ र, एक दिन आयो सक्यो, अब रुम जाने हो साथीहरू। गर्नु के छ र, आयो पैसा निकाल्यो हाल्यो सक्यो गयो। र म फर्किसकेँ अब पैसा हालेर गाडीमा बसिरहेको छु। र अब रुम जान्छु, रुम गएर भिडियो बनाउन जानु छ। र रुममा आइपुगेको छु साथीहरू, अहिले म रुममा आइपुगेँ। पैसा हालेर रुमतिर धेरै टाइम लाग्दैन जान आउन, थोरै मात्रै।
साथीहरू म अहिले चाहिँ यहाँ बाहिरतिर पानी परिरहेछ, यता चाहिँ भर्खर पानी परेर रोकेको थियो, अघि नै आउने भनेको भएन। अहिले चाहिँ म भिडियो बनाउन जाँदैछु उतातिर, यता एउटा पार्क छ।
र साथीहरू अहिले चाहिँ यता पार्कतिर आएको छु म। पार्क त त्यति खासै त छैन, जे भए पनि यतातिर हरियाली छ, यतातिर आएको थिएँ म अहिले चाहिँ। र अब म चाहिँ रुमतिर जाँदैछु साथीहरू, यहीँ नजिकै छ। र म यता चाहिँ मेरो जीवनको यथार्थ भोगाइको च्याप्टर भिडियो बनाउन आएको थिएँ। र हजुरहरूलाई मनपर्छ भने अवश्य पनि हेर्न चाहिँ नभुल्नु होला। र यो स्ट्यान्ड मैले आज हिजो अस्ति मगाएको थिएँ र एकदम राम्रो, मलाई जस्तो सोचेको थिएँ त्यस्तै आइपुगेको छ। र अनलाइनबाट मगाएको थिएँ, धेरै लामो छ। र हजुरहरूलाई कस्तो लाग्छ भ्लग मेरो, मनपर्छ पर्दैन, र भर्खर सुरुवात छ मेरो, र त्यति खासै भिडियो बनाउन पनि आउँदैन, त्यति धेरै खासै क्वालिटी पनि दिन आउँदैन। र मैले सकेसम्म हजुरहरूलाई मेरो बेस्ट र मैले जुन गरेको छु र मैले जुन देखाउन सक्ने जति, मैले जुन राम्रो कुराहरू मात्रै देखाउने छु, नराम्रो कुराहरू नराम्रो चिजहरू हजुरहरूमा सेयर गर्ने छैन।
चौधरी सर पुरा मुसुक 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 हाँसिरहनु भएको छ यहाँ। हामी नेपाली होटलमा छौँ आज। आज चाहिँ यहाँ हामी के खान आयो है?
खाना आएको, नास्ता गर्न आएको।
चाउमिन खान आएको छौँ हामी, भात नखाने रे, त्यही भएर चाउमिन खान। चिसो खाएँ। हाम्रो सरले चाहिँ चाउमिन खाएर तन्नी मन्नी गर्दैछन्, चाउमिन खाइसक्यो, रित्याइसक्यो। यो यहाँ हाम्रो मामा छ, रौतहटे मामा। यहाँ अब चल्दैछ केटाहरूको। ल, हामी चाहिँ चाउमिन खाएर निस्क्यो अब होटलबाट। के छ अनि ड्युटी सक्यो दाइ?
सक्यो नि गाडी।
ल, अनि कसको?
किन कपाल फुल्याएको छ त विशालको?
उसको ऊ कपाल
विशालको
बुढो भइसक्यो, बुढो मान्छे।
फुल्छ नि, बुढो भइसक्यो नि। ल, हाम्रो दाइ चाहिँ
बुढो भयो, बुढो भयो कि बड्डो भयो?
बुढो बड्डो भने नि बुढो भने नि
दङ्गाली दाइ ड्युटी गरेर भर्खर आउनु भएको छ। हाम्रो मेन जित दाइ के भन्नुहुन्छ?
के
लाइक कमेन्ट सब्सक्राइब गर्नु होला भन्नु न।
सबैले गर्नु ल। के अरे तिम्रो च्यानलको नाम?
कमल रोल्पाली भ्लग।
कमल रोल्पाली भ्लग।
अहिले हामी कहाँ जान लाग्छौँ?
त्यति खोला दाउरा छिर्न,
दाउरा चिर्न जान, उसलाई लगेर जान लाग्छौँ बाउरे।
त्यति खोला उता
फेरि उयो हाम्रो मेन, उसको बिहे गर्दै जाने हो।
अनि अब सिक्नु पऱ्यो त दाउरा तिर्नलाई।
उसको बिहेको लागि उसले यहाँ एउटा केटी पट्या छ, दाउराको रुखो त्यहाँ सुक्या।
दाउरा त्यहाँ छ कि सारी।
ल साथीहरू, अहिलेको लागि आजको भ्लग यति नै। र हजुरहरूलाई कस्तो लाग्छ भ्लग, मनपर्छ भने लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिदिनु होला र कमल रोल्पाली भ्लगलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला भन्दै आजको भ्लग यहीँ अन्त्य गर्छु। हस्त, नमस्ते, धन्यवाद।